हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको दुईवटा पिच सडक खण्ड जोड्ने गरी आज पिच भएको थियो, तर पिच गर्दा गर्दै रोकिएको छ। कुन ठाउँमा पिच भएको र त्यसै गरी कति मिटरको पिच हुन पर्ने थियो र त्यसै गरी आज कति मिटरको पिच भएको छ हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डभित्र पर्ने लामेआल र गौनगढाको बिचमा छौँ र अहिले भने यहाँ लामेआल पिच सडक खण्ड र त्यसै गरी गौनगढामा भएको पिच सडक खण्ड जोड्ने गरी अहिले पिच भएको अवस्था छ। र त्यसै गरी यस ठाउँमा झन्डै एक महिना अगाडि आज पिच भएको सडक खण्डको ठ्याक्कै दोस्रो तर्फको लेनमा करिब 650 मिटरको हारीमा पिच भइसकेपछि कोत्रेदेखि लामेआलको पिच सडक खण्ड र त्यसै गरी गौनगढाको पिच सडक खण्ड जोडिएको थियो। त्यसै गरी आज भने अर्कोतर्फको लेनमा पिच भएको छ र आज पिच भइसकेपछि कोत्रे लामेआल पिच सडक खण्ड र त्यसै गरी गौनगढामा भएको पिच सडक खण्ड एउटै हुनेछ र जसले गर्दाखेरि कोत्रेदेखि गौनगढासम्म सडकको दुवैतर्फ लेन यानि कि चार लेन सडक खण्ड नै पिच हुनेछ। तर आज पिच गर्दा गर्दै रोकिएको छ। किन रोकियो र त्यसै गरी कति मिटरको पिच भएको छ, आज टोटल 650 मिटर हुनुपर्नेमा कति मिटरको पिच भएको छ हामी हजुरलाई अहिले एकैछिनमा जानकारी दिनेछौँ। तर पिच सडक खण्ड भने चार लेन सडक खण्ड नै रहेको छ। कोत्रेदेखि गौनगढा राइटतर्फको लेनको करिब 5 किलोमिटरको हारीमा पिच सडक खण्ड रहेको छ। तर लेफ्ट साइडमा भने अब यदि पिच हुने हो भने कोत्रेदेखि गौनगढासम्मको पिचको लेन्थ भने करिब 4 किलोमिटरको हारीमा रहनेछ। र हामी एकैछिनमा हेर्नेछौँ कोत्रेदेखि गौनगढासम्मको चार लेन सडक खण्ड पिच सडक खण्ड र त्यसै गरी बाँकी 1 किलोमिटरको पिच हुन बाँकी रहेको छ। उक्त ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ त्यो पनि हामी हेर्नेछौँ। आज यता पश्चिम खण्डको गौनगढा एरियामा पिच गर्दा गर्दै रोकिँदै गर्दा उता पूर्वी खण्डमा भने धमाधम फाइनल पिच भइरहेको अवस्था छ। हिजोदेखि लगातार फाइनल पिच भएर चाहिँ आज याम्पामा आइपुगिसकेको अवस्थामा अझ लगातार हुँदै जानेछ, कहाँसम्म हुँदै जानेछ र त्यसै गरी हिजो र आज कति किलोमिटरको फाइनल पिच भयो त भनेर थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र सँगसँगै योभन्दा अगाडिको हिजोको अपडेट भिडियो भने एउटा मात्रै आएको छ, जुन चाहिँ पश्चिम खण्डभित्र पर्ने सेतीमा बन्दै गरेको सिग्नेचर पुलको अपडेट भिडियो आएको छ। र त्यसै गरी केही दिन अगाडि दमौली नजिकै रहेको माथि पुलको पनि अपडेट भिडियो आएको छ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। र त्यसै गरी मुगलिन नारायण सडक खण्डको अन्तिम नयाँ पुल र त्यसै गरी अन्तिम पुरानो पुल चाहिँ अब पिच हुन लागिरहेको छ। यो विशेष समेटेर छुट्टै अपडेट भिडियो आएको छ। उक्त अपडेट भिडियो पनि हेर्न छुटाउनु भयो कि जस्तो मलाई लाग्छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको भिडियोहरू चेक गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी आज अहिले हामी अगाडि दृश्यमा देखिरहेका छौँ लामेआल र गौनगढाको बीच भागमा अहिले पिच भइरहेको अवस्था छ र पिच भने करिब 650 मिटरको हारीमा हुन पर्ने थियो, तर आज 350 मिटरको पिच गरिसकेपछि रोकिएको अवस्था छ र अब बाँकी 300 मिटरको पिच कहिले हुन्छ अहिले भन्न सक्ने अवस्था छैन। पिच रोकिनुको मुख्य कारण यही हो भनेर अहिले ठोकुवाका साथ भन्न सक्ने अवस्था त छैन, तर यताउता सुन्न आएको हल्ला अनुसार निर्माण कम्पनीले निकासी कर नबुझाएको कारणले गर्दाखेरि निकासी करवाला अथवा ठेकदारले चाहिँ तपाईँको निर्माण कम्पनीको टिप्पर तथा सवारी साधनलाई रोकेको कारणले गर्दाखेरि अहिले काम रोकिएको भन्ने कुरा रहेको छ। यो के कतिको सत्य हो यो त हजुरलाई म पछिल्लो अपडेट भिडियोमा जानकारी दिँदै जाउँला, तर अहिले यसलाई रेको रूपमा मात्रै बुझौँ। तर यति कुरा चाहिँ तपाईँको के सत्य हो भने अहिले पिच गर्दा गर्दै काम भने रोकेको चाहिँ यो कुरा चाहिँ सत्य हो, तर यही कारणले नै रोकिएको भनेर अहिले भन्न सक्ने अवस्था भने छैन। झन्डै एक हप्ता अगाडि दुलेगौडाको दुई ठाउँमा पिच भएको थियो र उक्त ठाउँमा पिच भइसकेपछि पश्चिम खण्डको कतै पनि पिच भएको थिएन र त्यसै गरी यो बिचमा चाइनिजहरूको न्यु इयर परेको कारणले गर्दाखेरि पनि काम रोकिएको थियो। तर अहिले लामेआल र दुलेगौडाको पिच सडक खण्ड जोड्ने गरी पिच सुरु हुँदै गर्दा अहिले पिच भने रोकिएको अवस्था छ। र यदि आज यस ठाउँमा पिच भएको भएदेखि अब एक दुई दिनमा हलेदीमा पिच हुने भन्ने कुरा रहेको थियो, किनभने उक्त ठाउँमा हलेदी र नर्सरीको बीच भागमा चाहिँ अब पिच जोड्ने गरी चाहिँ तपाईँको उक्त ठाउँमा अहिले पिच छरिएको अवस्था छ र चाँडै नै उक्त ठाउँमा अब बिटुमिन छरिनेछ र त्यसपछि भने पिचको लागि तयारी हुनेछ। जसरी अहिले यो लामेहाल गौनगढा पिच जोड्ने गरी चाहिँ अहिले यहाँ धमाधम पिच गर्दा गर्दै रोकिरहेको अवस्थामा यस ठाउँमा बाँकी पिच भइसकेपछि नेक्स्ट पिच भने अब नर्सरी र हलेदी जोड्ने गरी अब पिच हुनेछ। हजुरलाई म नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई।
म विशेष विशेष धन्यवाद भन्न चाहन्छु। हजुरले योभन्दा अगाडि गर्नुभएको धेरै कमेन्टहरूको रिप्लाई दिन मैले बाँकी रहेको छ, जसको म अब आउने आगामी अपडेट भिडियोहरूमा दिनेछु। र दिनदिनै हजुरले गर्नुभएको कमेन्टको रिप्लाई दिएन भनेर कमेन्ट गर्न भने नछुट्नुहोला। हजुरले कमेन्ट गर्दै गर्नुहोला, मैले हेरिरहेको हुन्छु। उक्त कमेन्टको म उचित अपडेट भिडियोमा पक्कै पनि दिनेछु। र अहिले पनि हामी लामेआल गौनगौडाको पिच भागमा छौँ र आजको पिच भने 650 मिटर हुन पर्नेमा 350 मात्रै भएको छ र त्यसै गरी अब पिच हुन बाँकी रहेको छ 300 मिटर। र यदि यो 300 मिटर पनि पिच हुने हो भने हामी कोत्रेदेखि मजुवा, लामेआल र गौनगौडासम्मको पिचको लेन्थ भने करिब 4 किलोमिटरको हारीमा सडकको दुईतर्फ यानि कि 4 लेन सडक खण्ड नै हुनेछ। तर राइटतर्फको लेन भने करिब 1 किलोमिटर बढी यानि कि 5 किलोमिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी बाँकी अब लेफ्ट साइडको 1 किलोमिटरको बाँकी रहेको ठाउँमा अहिले पिच हुनुभन्दा अगाडिको के कस्तो कामहरू भइरहेको छ त हामी अब हेर्दै जानेछौँ। अब भने हामी सिधै कोत्रेतर्फ लाग्नेछौँ र त्यसपछि पुनः हामी यही ठाउँमा आउनेछौँ। अहिले भने हामी कोत्रेको पुल कटिसकेपछि सडकको दुईतर्फको साइडमा यहाँबाट पिच सुरु भएको छ र त्यसै गरी राइटतर्फको पिच भने माथिल्लो गौनगौडामा गएर टुङ्गेको छ र पिचको लेन्थ भने करिब 5 किलोमिटरको हारीमा रहेको छ। तर लेफ्ट साइडको पिच भने यस ठाउँदेखि सुरु भएर लामेआलमा गएर टुङ्गेको छ र त्यसै गरी उक्त टुङ्गेको ठाउँदेखि आज पिच जोडिएर सुरु भएको छ र त्यसै गरी गौनगौडामा भएको पिच र खण्डमा जोड्ने गरी चाहिँ तपाईँको पिच गर्दा गर्दै रोकिएको अवस्था छ। र यदि उक्त रोकिएको ठाउँमा पिच हुने हो भने गौनगौडासम्मको पिच सडक खण्डसँग जोडिसकेपछि टोटल पिचको लेन्थ भने कोत्रेदेखि लेफ्ट साइडको पिचको लेन्थ भने करिब 4 किलोमिटरको हारीमा रहनेछ। र त्यसै गरी अहिले यस ठाउँमा हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले डिभाइडरहरू चाहिँ अहिले निर्माण गर्ने कामहरू भइरहेको अवस्था छ। हुन त योभन्दा अगाडि नै डिभाइडर निर्माण भएको भए तापनि डिभाइडर भत्केको कारणले गर्दाखेरि अहिले पुनः निर्माण गर्न थालिएको अवस्था छ। अब भने हामी आज जहाँनिर पिच रोकिएको छ उक्त ठाउँमा गएर कुराकानी गर्नेछौँ।
अहिले पनि हामी लामेआल र गौनगढाको बीच भागमा छौँ। हामी देख्न सक्छौँ सडकको लेफ्ट साइडमा अहिले पिच भइरहेको अवस्था छ र पिच भएर पनि अहिले रोकिएको अवस्था छ र पिच भने करिब 350 मिटरको हारीमा रहेको छ र त्यसै गरी अब उक्त ठाउँमा करिब 300 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ र अहिले पनि हामी अब यहाँबाट पनि सिधै अगाडि बढ्नेछौँ, किनभने पिच रोकिएर अझ हुन बाँकी रहेको छ र करिब 300 मिटरको हारीमा पिच हुन बाँकी गर्दै गर्दाखेरि अब यो पिच कहाँनिर जोडिने हो उक्त ठाउँमा गएर हेर्नेछौँ र त्यसपछि अझ हामी अगाडि बढ्दै जानेछौँ र त्यसै गरी लेफ्ट साइडको पिच जहाँनिर टुङ्गेको छ उक्त ठाउँमा गएर हामी कुराकानी गर्नेछौँ। अहिले भने हामी माथिल्लो गौनगौडामा छौँ। राइटतर्फको भागमा भने पिच नै रहेको छ, तर लेफ्ट साइडको भने पिच टुङ्गिसकेको अवस्था छ र त्यसै गरी पिच टुङ्गिए पनि यहाँ चाहिँ अहिले तपाईँको धमाधम ड्रेनको कामहरू भइरहेको अवस्था छ र त्यसै गरी सडक फराकिलो बनाउनको लागि अथवा भनौँ सिटी लेनको लागि अहिले उक्त ठाउँमा चाहिँ वाल उठाउने काम पनि भइरहेको अवस्था छ र त्यसै गरी सडकको बिच भागमा भने अहिले यहाँ काम गर्न पाएको छैन। यसको प्रमुख कारण भनेको हामी अगाडिपट्टि देख्न सक्छौँ पुरानो बिजुलीको पोल यहाँ नहटाउँदा अहिले यस ठाउँको बिच भागमा भने अहिले काम हुने छैन। खुत्रेबाट सुरु भएको पिच यहाँनिर आएर टुङ्गेको छ राइटतर्फको भागको र अब भने हामी बादलचोकतर्फ अगाडि बढिरहेको अवस्थामा आजको भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।